ऊ रन्डीको छोरो। हेलो एन्ड दर्शक नमस्ते सबैलाई, it's me Daniel Bikram Shah TV Vlogs। अनि म चाहिँ आज हेटौँडा जाँदैछु केटा, हेटौँडा है। अनि जानेको रिजन भने चाहिँ बिहे है, मेरो ठुलो मम्मीको छोराको बिहे। म अस्ति नै निस्किनु पर्ने केटाहरू, आम्मामा, अस्ति नै निस्किनु पर्ने है। यहाँ फेरि शक्तिको पनि बिहे थियो, उसको बिहेमा नि बस्नै पऱ्यो। अनि बस्यो हिजो, ऊ भयो, हिजो निस्किनु पर्ने शनिबार रे, अनि आज निस्किनु लागिरहेको छु। अनि त्यही हो केटा, अब ठ्याक्क बाइक यहाँ आयो, रेडी भएको होइन। रेडी त के, अब जान्छु। मेरो बाइकले आएर मोबिल खाएर यस्तो तनाव भइरह है, तनाव भयो भने अहिले गएर अब त्यहाँ गएर मोबिल हाल्छु रिपुमा गएर, अनि त्यसपछि निस्किन्छु केटा हो। त्यही हो, ल बाटोमा भेट्नुपर्छ अब। ल केटा, अब चाहिँ निस्किदिनु पऱ्यो है। त्यो पर्दैन, तेल पनि छैन, तेल पनि हाल्नुपर्छ महँगाइमा। त्यही अब निस्किदिउँ है। ल बुवा मगा। ल केटा, अब चाहिँ सिधै पहिला यता रिपुमा जाउँ, रिपुको बाटो, त्यसपछि निस्किनु पर्छ ढोगौँ है। एकचोटि कुलदेवताले सबलाई रक्षा गरून्, हाम्रो कुलले थानथानीमा सब है। त्यही हो केटा, निस्किनु पर्ने। अस्ति नै फायर भइरह उता दाइ, हाम्रो प्रताप जबरा एकदम उसमा ट्रायल बनाइरहेको केटा रोडलाई। नेपाल हो नि त, नेपालमा जे पनि चल्छ। फायर भइरह त किन आइनस् भनेर है। अब यता पो आफ्नै साई खलकको थियो क्या, फेरि अरूको भयो भने खल्लो बल्लो भनेर हिँडिदिनु हुन्थ्यो। आफ्नै साई खलकको है, आफ्नै दाइ, दाइको फेरि शक्ति र हामी चाहिँ कस्तो दाइ पनि हो, साथी पनि हो, सबै हो क्या हाम्रो चाहिँ फेरि। पार्टनर घटिसक्यो केटा। अब दसैँमा परवेश र म हुन्थ्यो, परवेश म शक्ति हुन्थ्यो। अब शक्तिले बिहे गर्यो कहाँ, अब त बुढीले कहाँ आउन दिन्छ अब होइन, केटो जेलैमा भइसक्यो, जेलमा परिसक्यो। अब परवेश र म मात्रै हुने भयो केटा यार, थेत गाह्रो भयो, गाह्रो गाह्रो गाह्रो, एकदम गाह्रो। मम्मी र दिजु चाहिँ गाडीमा गइसक्यो, अनि ड्याडी पछि आइसिन्छ होला। अब त्यही हो, ठाडीपोखरी बजार। के छ भाइ? त्यही हो केटा हो। रापु मिया। रापु मिया जमारा। क्या हालवा? ठिक हालवा? मोबिल लाइवा, लाइवा? कालेलाई फोन गरेर लिएर आइज भन त। अब हालेर चल्दैछ हानु। ल केटा, अब मोबिल हाल्छु अनि निस्किदिनु पर्ला अब। ल केटा, अब चाहिँ निस्किदिनु लाग्यो है म। रिपुको पछाडि मोबिल सोबिल हाल्यो, अब निस्किदिउँ, अब बस्दै जानु पर्ला। ल रिपु जोडा। याद आयो नि नरौ।
नरुनु पऱ्यो, राम्रोसित जाऊ। जानु बित्तिकै फोन गर।
गर्दिनँ, गर्दिनँ। टायरले चाहिँ धोका देला जस्तो छ केटा।
अब नयाँ पुल गएर तेल हालौँ, अनि त्यसपछि निस्क्यौँ। ल रिपो, अब चाहिँ निस्किदिनु पर्ने हुन्छ केटा हो। राइड चाहिँ बिस्तारै है, बिस्तारै त त्यस्तै हो कि, तर वाल गर्मी रहेछ यार। म चाहिँ मेरो ब्यागहरू सब मम्मीहरूलाई पठाइदिइसकेँ, मम्मी र दिजूसँग। अनि म चाहिँ उसमा मात्रै सानो बाइक मात्रै क्यारी, ए ब्याग मात्रै क्यारी गरेर हिँडिरहेको छु। अब त्यही हो। आमामामामा, दर्शन दर्शन भान्जा।
टाढै गएर आइस
म हेटौँडा निस्किन्ला भान्जा यार।
अहिले
अँ, अनि अस्ति मलाई कल गर्ने ठुलो भान्जा कि सानो भान्जा?
एक्लै जान लाग्छ?
अनि ल बधाई छ मेरो भान्जालाई।
होइन, त्यही दिनमा मैले हजुरलाई बोलाउन आएको थिएँ, हजुर अब होइसिन्न रहेछ।
हो र?
हजुर, छ्यामालाई भेटेको थिएँ, अनि छ्यामालाई बोलाएको, अनि माथि के गर्दै होइसिन्छ भनेपछि बोलाएको, अनि त्यही आइसक्यो।
सुतिरहेको थियो भन्छ थियो, अनि अनिलो जस्तो भयो होला, फेरि जनता भेट आइसक्यो।
अँ
होइन, त्यो दिनमा होइन, मेरो बिहेको दिनमा पनि।
हो। अनि कहिले त मामालाई पार्टी? अनि कहिले त मामालाई पार्टी?
हजुर,
अनि
पार्टी अब हजुर कहिले आइसिन्छ कि काठमाडौँ कहिले गइसिन्छ?
म काठमाडौँ यति हुन्छु नि भान्जा, म काठमाडौँ छोड्दै नि।
अब छोड्दैछु अब जस्तो होइसिन्छ।
अँ अँ अँ,
अनि एक्लै जाने यसमा कता रे?
हेटौँडा
हेटौँडा बाइकमै
बाइकमै। कहाँ गाडीमा जानै सक्दैन यार भान्जा यार। अस्ति सक्दियो बेमा यार भान्जा यार, माइक्रोमा गएको पागल भएर म। कहिले जान्छु?
भोलि
ए हो र, सानो भान्जा?
सानो भान्जा चाहिँ हुन्छ।
ल सानो भान्जासँग बसौँला नि त है। ल बिस्तारै भान्जा, ल ब्रेक रहेन चाहिँ बिस्तारै चलो।
हस्, गियरमै हिँड्नु त हिँड्दै हिँड्दिनँ म त।
भान्जाहरू कडा। ल ल है त।
हस् मामा।
निस्किदिउँ केटा अब, मौका पऱ्यो यार। सम्धीहरू पनि आएको भनेको थियो पोखराको लागि, अनि अहिले मुगलिङमा बसेर खाना खाइरहेको छु भनेको थियो। जाउँ होइन, अब के हुन्छ त्यहाँ जाउँ। मैले भन्न त भेट म यहाँ आउँदैछु त भनेको छैन, अब भेट भयो नि भेटौँ होइन भन्छु भन्दै थिएँ, भन्नै बिर्सेछु यार। नत्र अब त्यहाँ जाँदाखेरि भेट भयो, विमल नगर रोक्छु, विमल नगर रोकेर म्यासेज गर्छु, यदि कटाएर होइन चाहिँ म भेट्छु। अब कटिसकेको रहेछ भन्दा अब के गर्ने, अब पोखरा घुम्न आइसकेको रहेछ। त्यही त नि, अनि सम्धीहरू आइसकेर आउँछ, भेट्नै पाउँदैन कि सम्धी आएको, अब आफै निस्किनु पऱ्यो होइन, त्यही त हो। यो दामी आँप खोल्छ यार। अब फाइनल है केटा, म चाहिँ विमल नगर आइपुग्नुलाई। अब एकचोटि त्यहाँ विमल नगर पुगेपछि सम्धीलाई कल गर्छु कहाँ छ, यदि कटिसकेको रहेछ भने त अब भइहाल्यो होइन, कटाएर भने चाहिँ यसो भेटिदियो सम्धीसँग। मुगलिङमा खाना खान्ला भनेको थियो। Let's see. कसले उठाएन यार, गाडीमा छ जस्तो गाडी चलाइरहेको जस्तो।
हेलो,
हेलो सम्धि,
हजुर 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 सन्जय, हजुर हजुर।
कहाँ पुग्नुभयो?
ए म ठ्याक्कै त्यो यो अब त्यो पोखराको त्यो ठ्याक्कै के आवाज आउँछ नि, हो त्यहाँ पुग्न आँटेको।
कहाँ रे सम्धि?
त्यो पोखराको छ नि त्यो के अरे त्यो मैले ब्रिज पार गरिसकेँ।
ए
त्यो हुन्छ खोला खोला खोला।
ए खोला?
हजुर हजुर हजुर।
ए ल ल, अब पोखरा कति टाइममा पुग्नुहुन्छ?
अब म लगभग मेरो विचारमा धेरै लाग्दैन होला, 3.5 घन्टा 3 घन्टा।
ए एकदम राइड सेफ है सम्धि, राइड सेफ है,
हजुर हजुर।
राइड सेफ है, बिस्तारै है,
राइट।
राइड सेफ भने बिस्तारै गइसो भने।
ए हुन्छ, ओके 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 सम्झी, हस्।
ल म सम्धि हेटौँडा निस्किन लागेको,
तपाईँ कता हुनुहुन्छ तपाईँ? होइन, तपाईँ कता गोर्खातिर हुनुहुन्छ कि यता काठमाडौँ?
गोर्खातिर छु सम्धि, म अहिले हेटौँडा निस्किन लागेको।
ए हो र? ए ए ए ए ए ए ल ल ल ल सम्झी, ल हामी फेरि भेट्नुपर्छ काठमाडौँतिर।
ल ल ल ल सम्धि ल।
ल ल सम्झी, ल हजुर नि, हजुर एकदम एउटा have a safe ride.
ए हस् हस् सम्धि हस्।
ल ल ल।
ल केटा सम्धिहरू निस्किसकेको रहेछ।
के निस्किने होइन, तेल हालिदिउँ है, निस्किदिउँ। त्यो केटा let's go. अब चाहिँ मजा आउँछ है। ए यहाँ बस्छु भने सोचिरहेको थिएँ कि अब सम्झिनै छैन, अब चल्दियो, अब मुगलिङतिर गएर बस्नु पर्ला। त्यहाँ अगाडि गएर चाहिँ तेल हाल्छु अनि कतिको तेल खान्छ भन्ने कुरा हो। Let's see है। ओहो लाइन रहेछ यार केटा। चाहिँ वाइल्ड खाइदिने यार पेट्रोल यारमा। अब चाहिँ चलिदिनु पर्ला। आमामा राइड सेफ है केटा हो, एकदम सेफ भएर हाइवेमा होइन। यो बाटो फेरि मक्खन छ क्या, कुदाउन मन लागिहाल्छ होइन। आफ्नो फेरि अगाडिको टायरको हालत यस्तो छ मा खतम छ मा सिक्ने, तर कुदाउन चाहिँ छोड्ने होइन एकदम न। टायर टटाम यार। Let's go केटा हो। कसरी हिँड्यो होला माछिक्ने। मुजी टिप्पर बत्तेको केटा मुजी यमराज हेर त ओभरटेक हान्दा यार डर लाग्छ हौ टिप्पर देखेर त माछिक्नेहरू। वा डर लाग्छ केटा यार मलाई त टिप्पर देखेर त। टिप्पर ट्रक हुन्छ नि माछिक्ने, किल्चिदियो भने त किल्चिदिइहाल्यो नि पचाक पुचुक हुन्छ यार। छ्या भन्दैन के गर्ने फेरि तनाव हुन्छ त मा। पुन्चुरु भनी भनी चिट हानिदिन्छ फेरि मा। ऊ रन्डीको छोरो यस्तो हुन्छ क्या माछिक्ने। चिलमा भाइमा बाइकै कुदे छैन मुजी, गाडी कुदे कि बाइक के कुदाएको यसले माछिक्ने। तर मुजी जित्दिनँ त माछिक्ने, यसले मलाई चेताउन खोजिरहेको छ माछी। कारले मुजी बाइक चेताउँछ माछिक्ने। कस्तो चिक्ने छोडेको त चिकित्सा तर खोजिरहेको छ माछिक्ने। ए रङ्काइदिउँ यसरी जेब्रा क्रसिङबाट काटेर केटा हो, के गाली गरिदियो होइन, मुखबाट चाहिँ फेरि गाली निक्लिहाल्छ अम्मा। जेब्रा क्रसिङबाट काटीलाई नि गाली हान्दै के हो। ए बुवाई ल रन्डीको बान काटिआएको यो माछिक्ने।
तर बवाल छ यार बाटो चाहिँ माथिकिने। भुल न भूगोल ल माथिकिने के हो गाडी त मुजी ढिस्को माथि चढेछ मुजी। ल माच फक थेत। भर्खरै भयो क्या हो, भर्खरै भयो।
गाडीमै गएर हान्ने भइसकेपछि अनि ल्याएर ठोकाइदियो।
छैन, त्यस्तो सिरियस छैन, ठिकै छ।
कन्ट्रोलै नभएपछि
एकछिन दबाइदिनु, केही गर्नु पर्दैन।
तपाईँ गाडी लानु मिल्दैन, अर्कोमा ट्रक गरेर लैहाल्छ कि अहिले। यस्तोमा त
होइन, ब्रेक लागेन कि।
केटा थियो राइड सेभ यार।
लास्टै यता त्यो उनी कन्ट्रोल नभइसकेपछि ल्याएपछि त्यहाँ ठोकेपछि त अड्क्यो।
हजुर। केटा यार पोले उडाइदिएछ यार, हाँड यार पोले हाने रहेछ। धन्न मान्छे चाहिँ त्यस्तो चाहिँ केही भएर होइन, अलिकति अन्टीको चाहिँ नाक अलिकति कट भएको छ है, धेरै धेरै ठुलो इन्जर्ड पनि छैन त्यो नाकमा, त्यो ठोकेर चाहिँ ब्लिडिङ भएर रहेछ। त्यो केटा सबैजना त्यही के सधैँ यार खालि म खालि एक्सिडेन्टको मात्रै देखिन्छ यार राइड सेभ यार। अब चल्नु है अब के भन्दा, अब यस्तो गाडी त पचाक पुचुक गएको यार। ब्रेक लागेन भएको कुरा चाहिँ ब्रेक लागेन भन्ने कुरा सुनिरहेको थिएँ। अब के हो गाडी गाडी नै आएको अरे, अब त्यो ओभरटेक गर्दाखेरि पेलिदिएर हाल्यो भन्ने कुरा गरिरह होइन। त्यही हो त नि होइन, बाटो राम्रो है केटा, यो बाटो राम्रो हो कि एकदम राम्रो हो कि यहाँको बाटो, अनि जसले नि कुदाइहाल्छ। अनि त्यही हो त नि, म्याक्सिमम् एक्सिडेन्ट भइरहेको के वाइल्ड। त्यही हो केटा, राइड सेफ है। त्यही अब आफूलाई अब राइड सेफ भन्यो आफूलाई कुदाउन मन लाग्छ, बाटो यस्तो छ होइन, तर लिमिट चाहिँ कसैले नि आफ्नो पुस गर्नु हुँदैन। त्यही हो, आफ्नो लिमिट चाहिँ कसैले पनि पुस गर्नु हुँदैन होइन, लिमिटै हानिदिनुपर्छ होइन। आफ्नो लिमिट जति हो त्यति कुदाउँ केटा हो, जति सकिन्छ जति स्पिडमा कन्ट्रोल गर्न सकिन्छ त्यति स्पिड मात्रै हानौँ होइन। अरूलाई देखाएर के काम के होइन। र राइडको त रमाइलो लेख्ने हो कि केटा, स्पिड कुदाएर या ठुलो मान्छे यताउति होइन के, राइड भनेको आनन्दले फिल चलाउने यस्तो दामी नेचर छ होइन यिनीहरू छ। अनि अघि भन्ला फेरि अघि तैँले किन कुदायो भने म मेरो लिमिट पुस गरेको छैन नि त केटा हो।
म थाहा कि म त्यतिको स्पिडमा म रोकिन सक्छु है भन्ने कुरा होइन। अब त्यो टायरै चिप्लेर लड्यो भने त के हो, अब यसरी नै होइन, कहिलेकाहीँ ब्रेक फेल अब जान जान त हाले होइन होइन, त्यही पनि त्यही हो केटा हो होइन, हानिदिउँ एक होइन। अगाडि डुक र बुलेट छ, अब चल्दिस पर्ने हुन्छ होइन। माचिक्ने हो त्यसरी घुमाउँछ क्या राँडीका बानहरू माचिक्ने। यस्तै केस भयो क्या केटा मेरो अलरेडी भइसक्यो के भोटे ओह्रालोमा होइन, उहाँ टेकुमा त्यहाँदेखि युटर्न हान्न पाउँथेन नि त। अनि भित्रीमा त्यतिखेर है यस्तो डेडली एक्सिडेन्ट भएको थियो नि माथि, भित्री त केही पनि बचाएको थिएन के मान्छे चाहिँ, हुन चाहिँ केही पनि भएन है, म चाहिँ केही पनि भएन, बाइक चाहिँ ध्वस्तै भएको थियो। त्यो चाहिँ युटर्न हान्न नमिल्ने ठाउँबाट होइन युटर्न हानिदिइरहेको छ कि, अनि मा झ्याम्मै यतिमा आएपछि युटर्न हान्दियो, त्यसले मलाई देख्यो होइन, रोक्दै भयो म कर्थेँ कि होइन, त्यो रोक्दै नरोकिने एकहोरो युटर्न हानिदियो अनि गएर ठोक्केँ कि म, बचाउँदा बचाउँदा ठोक्दिएँ कि। अब मा त्यो के अरे ढोका ठोकिनु पर्ने केटा हो म, त्यसलाई बचाउँदा बचाउँदा यसरी काट्दा काट्दा होइन गएर ड्राइभरको ढोका ठोक्या के, त्यसले मलाई त्यो अलिकति रोक्दै भए चाहिँ मलाई केही पनि हुन्थेन, रोक्दैन मा बवाल भइदिइरहेछ। त्यही प्रहरी फेरि ए है साइको कालीमाटी वाल धैया यार केटा हो। बस चाहिँ फेरि युनाइटेड कलेजको के केटा हो। खैरेनी आइपुग्यो खैरेनी केटाहरू, फेक्स पोखराबाट होला। के को जाम हो यहाँ पनि खैरेनीमा नि। केटाहरू त्यही हो केटा हो, एकैचोटि मुगलिङको पुलमा गएर रोक्नु पर्ला है, अब त्यतै गएर भेट्नु पर्ला यार केटा हो। डन्ठे कहाँ गएर पल्सर बाइक हिँडा डन्ठे नि, अहिले त यार डन्ठेहरूलाई नि होइन एफजेड देखाएर के अब एफजेडमा हान्छ अरे क्या त्यो अहिलेको एफजेड भित्री के। अब मलाई भाइहरूले भन्दै थियो कि डन्ठेहरूको नि प्रमोसन भएछ यार। आम्मा एफजेडमा हानिदिनु पहिला त त्यो बजाजको यत्रो साइलेन्सरवाला बाइकमा हिँड्थ्यो नि त घटटटट गर्दै, अझै मा एफजेडमा रे क्या भित्री के, अब एफजेड भित्रीमा उही अब क्राइम गरेर भाग्न नि गाह्रो छ है केटा, भ्याइदिएला फेरि। तर डन्ठेहरू भन्ने बित्तिकै के केटा है, कोही डन्ठेहरू चाहिँ दामी हुन्छ कि अब बुझ्ने हुन्छ कि होइन, अनि कोही डन्ठेहरू चाहिँ एकदम नेपाली के मासा पिर्दिउँ पिर्दिउँ लाग्छ त्यो हुन्छ नि, आफ्नो पावरको म गलत इस्तेमाल गरे क्या, अब त्यस्तो टाइपको हुन्छ क्या मा देखाउने के, यस्तो ल्याङ लाग्छ मलाई त्यस्तो डन्ठेहरू देखेपछि चाहिँ। त्यत्तिकै मैले चेताउन खोजिदिन्छ कि मान्छेहरूलाई, त्यत्तिकै मैले चेताउन खोजिदिन्छ कि अब मैले त्यस्तो डन्ठेहरू के त्यस्तो देखाएको चाहिँ। तर मैले नेपाल प्रहरी पनि केटा हो होइन, त्यो एक दुईजना मैले ट्राफिक पुलिसहरूको व्यवहारले गरेर चाहिँ बदनाम भएको कि, म चाहिँ त्यो मान्छु कि होइन। कति गुड पनि छ नि त, कति बुझ्ने पनि छ नि त होइन ट्राफिक प्रहरीहरू होइन। अनि त्यो एक दुईजनाले गरेर चाहिँ मा सब प्रहरीहरू त लास्ट बदनाम भयो क्या। खै बालेन सरकार आहा यसो बाइकलाई नि केही गरिदिने यार, छैन केही गर्न दिँदैन यार, थेत के भन्ने यार। आउ नथाले त माचिक्ने एकदम न रन्डीको बान माचिक्ने, यस्तो चेताइन्छु यो माचिक्ने म अब। माचिक्नेलाई फेरि अगाडि ट्राफिकको ऊ छ क्या माचिक्ने। हो अगाडि ट्राफिकको छ क्या, लामो भयो माचिक्ने। हेर माचिक्ने। केटाहरू उतातिर जाने भए त दामी हुन्थ्यो होइन। ए यो केटा कस्तो फोहोर पानी यार। म चाहिँ बिचमै त्यो बाटोतिर कतै रोकिदिन्छु क्या होइन, यस्तो घाममा त के बस्ने यार। सेट। ओ यो बाइक हो क्या ट्राफिकहरूलाई त। चेताइन्छु भनेको केटा हो। मुगलिङ है यो केटा मुगलिङ। अब म चाहिँ यता लाग्छु, अस्ति भर्खर उता सिधै गएर हेटौँडा पुगे मान्छे, काठमाडौँ पुगे मान्छे, आज यता लागेर चित हुँदै म हेटौँडा पुग्छु म अब।